यहाँ एक्लै जाँदैछु भनौँ, किनभने सो हेलो नमस्ते everyone and welcome back to my channel है। And hope you guys are fine. So new day new vlog. So आज चाहिँ म गाउँ जाँदैछु है, त्यो किन भन्नु होला है। सो म चाहिँ मेन भनेको ड्याडले यहाँ ल्याएर मेरो ब्याङ्कको काम छ कि, मैले पहिला माइनरमा खोलेको थिएँ नि त ब्याङ्क अकाउन्ट, अनि सो त्यसलाई मेरो पर्सनलमा ल्याएर अनि मेरो स्टेटमेन्ट निकाल्नु पनि काम छ कि। सो त्यही भएर त्यही कामको लागि चाहिँ म गाउँ गएर ड्याडले ल्याउँछु अनि फेरि गाउँ पुऱ्याउनु जानु छ है। सो त्यही नै हो, अरू चाहिँ नथिङ स्पेसल भनौँ है। सो त्यही नै हो। अनि जे होस् अहिले चाहिँ अलि वेदर भनौँ न अलिक क्लियर भएको छ कि, हिजो बेलुका पानी पऱ्यो नि त, सो त्यही भएर अलिक क्लियर भएको छ, अलिक चिसो चिसो नै भइरहेको जस्तो फिल भइरहेको छ है। हुन चाहिँ केही छैन, जे होस् इन्भाइरोमेन्ट चाहिँ अब अलिक क्लियरै हुन्छ क्या, पानी परेपछि सबै धुलोहरू सट्ट जान्छ नि त। अनि हाम्रो भोलि राइड छ गाइज उता ककनी कालोबनको है। अनि अरू भने त त्यस्तै हो, केटाहरू हुन्छ होला कति छ सात पाँच छवटा चाहिँ बाइक हुन्छ होला है। अनि त्यही हो, त्यहाँसम्म जाने टक्राएर माथि 360 डाँडा भन्ने छ अरे है, यस्तो बवाल छ भन्थ्यो। अब म नि गएको त छैन, भाइहरूले भनेको है, त्यहाँको भाइले अनि साथीले नि भनेको राम्रो छ ठाउँ चाहिँ, अझ यो मनसुनको टाइममा जान पायो भने चाहिँ यस्तो बवाल हुन्छ भन्दै थियो। अब पछि केही छैन, त्यो टाइममा नि जाउँला होइन। अहिले चाहिँ म यहाँ कलङ्की आइपुगेँ है। सो म चाहिँ यहाँ एक्लै जाँदैछु भनौँ, किनभने ड्याड लिन जाँदैछु नि त। सो त्यही भएर म चाहिँ एक्लै जाँदैछु। अनि म उताबाट पनि जान सक्थेँ, यहाँ मेरो चाहिँ थाङकोटमा फेरि हल्का सामान लिएर आ भनेको छ क्या दिदीले, फेरि ल्याएन भने मलाई मार्छ दिदीले है। अनि सो त्यही भएर म चाहिँ यताबाट जाँदैछु। के हो 76 सेकेन्ड, एकछिन कुरौँ है गाइज टक्क लाएर। सो म चाहिँ अहिले यहाँ थाङकोट आइपुगेँ है। अब यहाँबाट चाहिँ सिधै घर जान्छु म। म यहाँ मसरुम किन्नु भनेको थिएँ, त्यही भएर म यहाँ मसरुम किनेँ। सो त्यही नै हो है। बाटो चाहिँ अब यहाँबाट चाहिँ अलिक ठुलै छ कि यहाँ अगाडिबाट चाहिँ, त्यही नै धेरै म कुदाउँदिनँ, किनभने सोलो छु नि त म, एक्लै भए बेला कुदाउने एनर्जी नै आउँदैन कि, केटाहरू भए बेला मात्र हो। यसो तिनीहरूलाई जिस्का जस्तो गरिदिनु, त्यस्तो रफ म कहिले पनि चलाउँदिनँ है। तपाईँहरूले भिडियोमा पनि देखिरहनु भयो होला, त्यस्तो रफ चाहिँ चलाउँदिनँ म कहिले पनि। मलाई डर चाहिँ लाग्छ है केटा हो। त्यही भएर जो ठिक्क चलाउने हो है। मैले यहाँ R15 हुँदाखेरि चाहिँ कति 113 कति हान्ने थिएँ है। यसमा चाहिँ मैले ट्राई गरेको छैन, तर म गर्दिनँ त्यस्तो कुदाउनु हुन्न यार, यसो रिक्सी। यस बाटो चाहिँ राम्रो छ यार यहाँको। ओ यसो टर्निङमा चाहिँ ठ्याक्क गाह्रो हुन्छ क्या, फेरि यहाँतिर गाडीहरू पार्किङ गरेर राखिदिरहेको हुन्छ क्या, अनि टर्निङमा फुत्त कटाउनै गाह्रो हुन्छ क्या यहाँनिर सर होइन। बाटो चाहिँ यस्तो बवाल छ नि यहाँ, हेर्नु न। राइट, ओहो हो, क्या चिसो फिल भयो यार धन यता आइसक्यो त। आमामा ओहो हो, यहाँ चाहिँ चेकिङ हुन्थ्यो यार, चेकिङ नभइदिए त हुन्थ्यो, तर अहिले खासै चेकिङ त गरेको छैन गर्न, तर खै कहिलेकाहीँ चाहिँ ठ्याक्कै जिगज्याग पारामा चेकिङ गरिदिन्छ क्या। मैले बिलुको लाइसेन्स म फेरि बोकेर हिँड्दै हिँड्दिनँ क्या कहिले पनि, लास्ट झ्याउला छ क्या बोक्नै। अनि यसो फोटो छ, फेरि मैले यो बाइकको चाहिँ बिलुको फोटो नै खिचेर राखेको छैन क्या, न त पहिलाको चाहिँ जहिले फोटो खिचेर राख्ने अनि देखाइदिने हो कि, यो बाइकको चाहिँ फोटो नै खिचेको छैन मैले। त्यही हो है। हो तलतिरको यता वेदर कस्तो देखाएको छ यार, यता त धमिलै देखिरहेको त। जस्तै हो ल है। अनि तलतिर घरतिर गएर भेटौँ। है चाहिँ म चाहिँ अब काठमाडौँ जाँदैछु है, मेरो काम सबै सकेर। सो हाम्रो बाटो चाहिँ यस्तो छ है गाउँको, माथि सडकसम्म निस्किने बाटो पनि खत्तमै छ।
राइट, ओइ कस्तो गाह्रो भएको यार निकाल्नै, आमामा बल्ल खतम त यार। यो चाहिँ हाम्रो पुरानो बाइक भयो है, दिदीले सिक्ने बाइक, अब यो खत्तम भयो। अनि अर्को बाइक किन्नु लाउनु भइरहेको मम्मीले, यो ड्याडले, त्यही हो है। खास मेरो चाहिँ के काम थियो भन्दाखेरि मेरो ब्याङ्क अकाउन्ट पहिला महिन्द्रा लगाउनमा खोलेको थियो नि त, ओ पुच्चु, अनि ब्याङ्क अकाउन्ट महिन्द्रामा खोलेको थियो। अनि अहिले ठ्याक्क मेरो 18 वर्ष पुरा हुने बित्तिकै ठ्याक्कै ब्याङ्क अकाउन्ट नै ब्लक भयो कि, अनि त्यो ब्याङ्क अकाउन्ट मिलाउनु पर्ने अवस्था छ मेरो अहिले है। त्यो त्यही भएर सबै मिलाएँ, अनि बिहान आएर ड्याडले लगेर त्यो कामहरू सबै गरेर अनि अहिले घर ल्याइदिइसकेँ ड्याडले। मैले त्यो बेला चाहिँ भ्लग गरिनँ, किनभने मलाई सँगै हुँदाखेरि बोल्नै सक्दिनँ कि म, किनभने मेरो बाबा होइन कसले भेट्नु भएको होला रियलमा होइन, अब भेट्नु भयो भने कमेन्ट गर्नु होला होइन, यस्तो छ कि गफाडी के। सो त्यही भएर म चाहिँ अलि मसँग चाहिँ त्यस्तो बोल्नै सक्दिनँ कि बसेर होइन। सो कुनै दिन मिलाएर भ्लग बनाउला होइन सँगै ड्याडसँग नि। सो त्यही हो है। अब अझ म जान्छु काठमाडौँतिर। सो त्यही हो है। आमामा ल ल बाटो पानीले सब बिगारेछ यार बाटो नै। ओहो जान लाग्यो बुबा, ल हेर बाटो आमामा, थेट बाटोको हालत हेर न गाइस, थेट खत्तम छ खत्तम। हैट हाम्रो चाहिँ अब यहाँ बाटो यो पिच, यो पनि पिच होला भन्ने सुनेको थिएँ है, अब कहिले पो हुन्छ कुनै खै। त्यस्तै हो है। जाउँ। मेन भनेको चाहिँ मैले त्यस्तो यो ब्याङ्क खाता मतलब गर्थिनँ होला होइन, मेरो यहाँ 6 महिनाको स्टेटमेन्ट निकाल्न पर्ने भएको के छ, त्यही भएर है। अनि मेरो पासपोर्टहरू पनि बनाउनु पर्ने छ, म आइतबारतिर जान्छु होला। मेरो प्रोसेस चाहिँ सबै त्यहाँ एउटा सरले गरिदिनु भएको, जस्ट म चाहिँ उता गएर खै के के गर्नुपर्छ गएर ल्याउने अनि खै के के गर्ने मात्र भन्नुभएको थियो। अब हेरौँ खै के के गर्नुपर्छ। सो त्यही हो, के को लागि भनेर चाहिँ अहिले नभनौँ होइन, फेरि कन्टेन्ट कपी हुन्छ नि त। सो त्यही हो, म देखाउँदै गइहाल्छु नि तपाईँहरूलाई। सो अनि त्यही हो, भोलि चाहिँ हाम्रो राइड छ है, स्याटरडे राइड, टक्क लाएर ककनीभन्दा उता कालो वनसम्मको। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ भने चाहिँ अब म यो भ्लग त बेलुका हाल्छु होला होइन, बेलुका टक्क हेरेर म यो सर्ट्समा नि हालिदिन्छु, अनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यदि जानिनु मन छ भने चाहिँ। Any one entry is free है। अब यसो खाजा खानालाई छुट्टै खर्च भइहाल्छ, बाइकमा त्यसले यसो आफूले हालेपछि भइगयो नि, सर लाएर केटाहरू टन्नै हुन्छ होला हाम्रो हुन त। सो जे हुन्छ म देखाइहाल्छु होइन। सो त्यही नै हो, अलि मासतिर गएर भेटौँ है त। सो त्यही हो, म चाहिँ माथिको हाइवेमा आइसकेँ। बाटो चाहिँ पुरै खाली खाली नै छ यार, गाडीहरू नि खासै हिँडेको पनि छैन। टक्क भाइ चलाउँ है, हावा जस्तो भयो। मेरो पछाडिको टायरमा हावै लिक भएछ कि क्या, कन्ट्रोलिङ गर्नै गाह्रो भइरहेको अहिले त। ओ उता ग्यारेजमा गएर हावा हाल्छु म। सो त्यही हो है, यो बाटो पुरै कति हिँड्थ्यो यार हामी स्कुल जाने बेलामा, छेट यहाँसम्म हिँडेर आउनु पर्थ्यो कि हामी स्कुल जाने बेलामा। जे होस् बच्चा बेलामा स्ट्रगल चाहिँ गरियो है पढ्ने बेलामा, अहिले त जे होस् बाइक छ नि त, हिँड्नु चाहिँ पर्दैन। गाडी आइरहेको रहेछ यार, एकदमै हेरेर ओभरटेक गर्नुपर्छ है। ओभरटेक गर्दाखेरि चाहिँ एक मिस्टेक मात्र भयो भने फेरि खतम हुन्छ क्या, त्यही भएर एकदमै हेरेर ओभरटेक गरौँ। ओ ओ ओ ल let's see overtake, let's overtake. Sir हेरेर यसले त च्याप्छ होइन, यहाँबाट सट्ट कटाउने हो कि यसरी होइन त, यसरी कटाउन सकेन भने त फेरि कटिन आफू। सर लाएर जाउँ।
My God,